समितिले सर्वसम्मतिले निर्णय गर्न नसकेको कुरा थाहा भएकै छ। त्यसले यो सङ्क्रमणकालीन न्याय सम्बन्धी दुईटा बन्नुपर्ने आयोगहरू बन्न सकेन, किनभने टिआरसीको सर्च कमिटीमा सर्वसम्मत निर्णय हुन सकेन। अब त्यसलाई पुनः गर्ने हो, त्यसलाई अब फेरि सर्च कमिटी बनाएर दुईटै आयोगहरूलाई चाहिँ त गठन गर्ने काम अगाडि बढ्यो। अहिले सबै मन्त्रीजीहरूले आफ्नो मन्त्रालयको बारेमा के के काम भइरहेको छ, के गर्नुपर्ने छ, के चाहिँ त महत्त्वपूर्ण विषयहरू छन्, के समस्याहरू छन्, त्यसका बारेमा सबै मन्त्रीजीहरूले, सभापतिजी, उपसभापतिजीहरू, महामन्त्रीजीहरू र यो हाम्रो खास गरेर आज नेपाली काङ्ग्रेस सङ्घीय संसदीय दलको कार्य समितिको बैठक हो। कार्य समितिमा सबै मान्य मन्त्रीजीहरू समेत उपस्थित भएर आफ्नो मन्त्रालयको आफ्नो क्षेत्रको कामका बारेमा छलफल भएको छ। अत्यन्त राम्रो सौहार्दपूर्ण छलफल भएको छ र छलफलले चाहिँ त्यो के भने हामी दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ, हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अफ्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो, नेपाली काङ्ग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो। यो जोसुकैले गरे पनि यो देशमा लोकतन्त्र छ, व्यावसायिक स्वतन्त्रता छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, वकिलले वकालत गर्न पाउँछ, डाक्टरले डाक्टरको काम गर्न पाउँछ, बिजनेसम्यानले व्यापार गर्न पाउँछ। त्यसमा बाधा व्यवधान गर्ने, उच्छृङ्खलता गर्ने, अराजकता गर्ने, कानुन विपरीत काम गर्ने जोसुकैलाई पनि दण्डित गरिन्छ। जहाँसम्म दिनेश त्रिपाठीका माथि घटना भएको छ, यो अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त गलत काम भएको छ। यस्तो अराजकता गर्ने जोसुकै पार्टीका मानिस भए पनि कारवाही हुन्छ।